हामी दुईजना चाहिँ निक्लेको छौँ है घुम्नलाई। आज हामी तिनधारे झर्ना जाने भनेर निक्लेको हो खास चाहिँ। अहिले हामी भकुण्डे बेसीमा आइपुग्यौँ। गजब सहर छ यहाँ एउटा काभ्रेको Bhakunde Besi is a good place indeed, मजाको ठाउँ छ। र अब हामी यहाँबाट फेरि अब यसो झन्डै झन्डै अझै एक घन्टा जस्तो राइड छ तिनधारे झर्नासम्म पुग्नको लागि।
आउँदा हुन्छ, आउँदा हुन्छ।
हाम्रो आजको बास हुन्छ तिनधारे झर्ना and we are going to have a great time tonight and tomorrow also. So that is the recent update.
Okay, let's go.
Yes. ए बाबा यार, आजको त राइड त गजब कडा भइरहेको छ त। ऊ त्यतातिर उहाँ कता कता झर्ना अलिअलि देखिरहेछ, तर त्यो झर्ना होइन हामी जाने चाहिँ। हामी जाने चाहिँ तिनधारे झर्ना हो। तिनधारे झर्ना चाहिँ जाने भनेको, तर बाटो देखेपछि ओ my God, आमामा, तिन ठाउँमा त बाटै बिर्सेर यसपालि।
Google map.
Google म्यापको खासै त्यति साह्रो वाउ भर गर्ने खालको चाहिँ गुगल म्याप होइन रहेछ। अब यस्तो अगाडिपट्टि भिड छ हेर्ने, अब यो भिडबाट जतिखेर पनि ढुङ्गा झर्न सक्दो रहेछ, जतिखेर पनि जे नि हुन सक्दो रहेछ। एक लट पानी पऱ्यो भने त यतैतिर बास बस्ने जस्तो अवस्था हुँदो रहेछ। ओहो, तर ठिक छ, we will have a good time. Yes indeed. आज मेरो बाइकले धेरै गजब तानिरहेको छ। Good job, good job. यस्तो यसको सक उड्ने बेला हुन लागिसक्यो यसको देखेर। ओके ओके, केही छ दुई शब्द भन्नुपर्ने जाहिद सर?
छैन छैन, दुई शब्द केही छैन।
छैन है?
आएको छौँ, अलि प्रब्लम भइरहेछ तर कम्प्रोमाइज गर्नुपर्छ। खुसी छौँ, मेमोरिज बन्छ होइन, बेस्ट थिङ हो यो।
त्यही त, मेमोरिज भन्छ, एकदम सही कुरा। यस, अब यहाँ आइपुग्यो अनि बाटो छैन। ओ my God यार, यो चाहिँ बाटो रे। अब यो गोरेटो बाटो हुँदै लानुपर्ने भयो यार मोटरसाइकल। ए बाबा, ए उता नि साँच्चीकै बाटो छ होला त।
छ होला, त्यो देखिरहेको छ बाटो, छ होला।
ए नि लै लै लु है,
छैन रहेछ भने चाहिँ फेरि सर कहाँ भन्छ त,
कहाँ भन्छ त, यत्रो बाटो आएको छ, फर्किनुपर्छ यार कहाँ।
छ होला, आइरहेको छ।
बाटै नभएको ठाउँबाट बाइक लिएर आयो, दयनीय अवस्था भएको छ। कहाँ खोलाको किनारमा यस्तो राम्रो फेरि ठाउँ चाहिँ, तर आखिर हुन त यही त हो नि, एउटा नेचर खोज्नलाई आएको होइन र हामी, नेचुरल प्लेस गजबको ठाउँ भनेर त्यही सोचेर आएको हो। र एकदम नो रिग्रेट्स टिल now. तर यो पाता दुख्ने रहेछ कि बाइक चलाउँदाखेरि चाहिँ, पछाडि बस्नेको हालत खराब हुने, अगाडि बस्नेको पाता दुख्ने रहेछ। एक गियरभन्दा बाइक धेरैमा चलाउनु नमिल्ने, ओह्रालै भए पनि हुतुङतुङ गयो भने गाह्रो, ब्रेक मात्रै लगाएर न इन्जिन ब्रेकिङ गर्दै ल्याउनु पर्ने अवस्था भयो। बाबा अमेजिङ। तर yeah, we must say we are having a good time, we chose it actually. दामी दामी। यो टिकटकमा नि, टिकटकमा त्यो 3 घन्टामा ओन्ली 3 आवर्स फ्रम काठमाडौँ भनेर यो तिनधारे झर्ना देखाउँछ नि, त्यसलाई चाहिँ भेट्न पाएदेखि बाँधेर घाँस हाल्न मन लागेको छ कि मलाई। It took around 5 hours for us to come here. Tindhare झर्ना आइपुग्न चाहिँ आइपुग्यो 5 बजे यार, 12 बजे हिँडेको मान्छे 5 बजे आइपुग्यो बाबा। तर it's great. अब भोलि हामी all the way through I going to rock going through, यहाँबाट जाँदैछौँ हामी भोलि। त्यो डाँडा त्यहाँबाट तलपट्टि झर्नुपर्छ भ्यू पोइन्ट हुँदै। भोलि रमाइलो हुन्छ। आज चाहिँ थाक्यो, अब आज त्यतिर नलाग्ने, अब भोलि चट्ट बिहान उठेर ठ्याक्क ऊ त्यहाँबाट मर्निङ भ्यू झर्नाको निकाल्ने, यसो गरेर नुहाइधुवाइ पनि गर्ने जस्तो योजना छ। So we are here at Tindhare Jharna waterfall.
Good morning from Tindhara. It's the second day.
Morning, morning.
Early in the morning. आँखा पनि सुन्ने सुन्ने जस्तो भएछ क्या। हिजो धेरै रमाइलो गरिएछ, सुतिएन चाहिँ क्या, झन्डै झन्डै जस्तो लागिरहेछ। अराउन्ड 2 बजीतिर सुत्यो होला। रमाइलो सब इन्जोय गर्दा रहेछन् यत्रो मान्छे, नाचेको नाचै नाचेको नाचै। ए बाबा, अब हामी चाहिँ झरनातिर जान लागेका छौँ है। एक लट साथीभाइहरू हिँडिसक्यो। अब हामी यहाँबाट फेरि होमस्टेबाट चाहिँ हामी झरनातिर हिँड्दैछौँ। बाटो चाहिँ गजब रमाइलो छ।
Great Wall of China.
Great Wall of China जस्तो बनाएको रहेछ है, मजाको रहेछ।
देखिन चाहिँ केही देखिएको छैन।
त्यही त, यसो हेऱ्यो यहाँनिर है, ए पुरै भित्र केही पनि छैन देखिएको, बाटो यस्तै छ।
पहाड चाहिँ खतरा छ। हेर्दाखेरि त।
मजाको मजाको चट्ट हुस्सु उडेर आउँछ सर, मुखमा एक लट लगाइदिएर झ्याप्प मुख धोएको जस्तो बनाएर चलिदिन्छ।
फेरि हराउँछ, हाइड एन्ड
हाइड एन्ड सिक खेलिरहेको छ हुस्सुले। त्यताबाट हुस्सु आउँदैछ, कतिजना साथीहरू आउँदैछन् है यता।
यिनीहरू पनि सर लिभिङ बिङ्स हुनसक्छ जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ? हुस्सुहरू?
हुस्सुहरू?
बादल चाहिँ मेनली यस्तो मुभ गरेर हुन्छ, घरि के सेप बनाउँछ।
यसो अलिक गहिराइमा डुब्दाखेरि हो त्यो रहेछ। गहिराइमा डुब्दाखेरि त सबै लिभिङ थिङलाई नै।
मजा।
वाइल्ड फ्लावर्सहरू बाटोघाटोमा रमाइलो छ। ल, अब हाम्रो यहाँबाट सुरु भयो the great wall. खासै हिँड्न चाहिँ जाँगर चलेको छैन, त्यही पनि यहाँ आएर झरना नहेरिकन गयो भने त यार थत्तेरिका।
हिजो त्यत्रो स्ट्रगल गरेको के मजा।
मोटरसाइकलले सराप छ यार। तर हामी हिजो चाहिँ बिजोग बाटो आएछौँ कि।
थाहा नभएर गुगललाई फलो गरेर।
गुगललाई फलो गरेर है त्यो त। आज त हामी गाडी हिँड्ने बाटो जाने। यो बाटो सम्झिँदा अझै पनि सम्झिन्छु म यहाँनिर। 5 वर्ष, मेबी 5 वर्ष अगाडि चाहिँ छोरी काँधमा हालेर यो बाटोमा गुटुङ गुटुङ हिँडेको थिएँ श्रीमतीसँग। छोरी, म, मामु, देवांश, त्यसरी नै पुरै गोएङ्का परिवार हामी यो बाटो आएको थियौँ। त्यतिखेर त यस्तो केही थिएन, अहिले चाहिँ जे भने दामी बनाएछ हिँड्ने बाटो चाहिँ है। ल, बिहान बिहानै राम्रो मर्निङ वाक हुँदैछ है हाम्रो। We are walking over the ridge. उता कता झरनाको आवाज चाहिँ आइरहेछ, तर हामी पुग्न चाहिँ पुगेको छैनौँ। यहाँबाट अब तेर्सो तेर्सै लागेर त्यहाँ माथि पुगेपछि अलिकति ओह्रालोमा झरेर अनि आउँछ देवरा गर्ने खालको झरना, बाहुबली झरना रे। बस। दाइ सर।
Hello sir.
आज बिहान बिहानै थाकियो यार।
थाकियो थाकियो, तर एक्सर्साइज भयो होला।
त्यही त। हो हो।
त्यो भ्यूको लागि त थाकिन नि।
बल्ल आवाज सुन्यो है, बल्ल आवाज सुन्यो। हो। कहाँ भन्दा झन्डै झन्डै जन्नतमा भने जस्तो फिलिङ आइरहेछ यार। बस एका बिहानै होइन त चट्ट। अब त्यहाँबाट त्यही डाँडाको उतापट्टि त, त्यो डाँडाको उतापट्टि छ बाहुबली झरना। ओके, अब हामी अब 5 मिनट 10 मिनट हिँड्नुपर्छ, त्यसपछि त फेरि आइहाल्यो नि। अनि यत्रो मेहनत गरेर पसिना बगाएर होइन, एका बिहानै उठेर छुट्टीको बेलामा यसरी हामी घुम्न हिँडेछौँ। अनि अब आज त बिहान बिहानै नुहाइदिने पो हो कि क्या, बिहान बिहानै नुहाइदिइहाल्ने त होइन होला है। यसो पानी कस्तो रहेछ हेर्नु पऱ्यो, भयो भने नुहाइदिने पनि के, जिन्दगी मर्लाने के छ र।
तर नेचुरल स्विमिङ पुल पनि बनाएको छ भन्ने सुनेको क्या अहिले चाहिँ। अब यहाँनिर नेचुरल स्विमिङ पुल पनि भयो, झरना पनि भयो भने त ए बाबा, अरे यो ठाउँको त भाइब नै अर्को हुन्छ नि त फेरि। के कसो जाइछ?
हो नि सर।
ठिक छ, ठिक छ। अब हामी एकैछिनमा लास्ट मिनट भ्यू हेर्दैछौँ है, एकैछिनमा। अब खास चाहिँ यो आवाज जुन सुनेको छ त्यो आवाज चाहिँ झरनाकै हो है, कसम झरनाको त्यो आवाज। अहिले देखाउनु मात्र नमिल्यो। हुस्सु लागेर यहीँको त्यहीँ झरना नदेख्ने भएको छ।
यही अगाडिको झर्ना
त्यही भने तेरिका राख भने ठिक छ। अब त्यहीँ पुगेपछि देखाउँछु म झरनालाई अब, होइन जाइछ?
हो नि सर, अलिअलि भए पनि देखाउनु।
त्यहीँ पुगेपछि त पक्का देखिन्छ। तर यो ठाउँमा बाटो चाहिँ गजब बनाइदिएछन् है। आमा यार, कस्तो मजाको यार। कुनै बेलामा यहाँ एक एकजना लाइन लागेर चढ्नु पर्थ्यो, दुईजना हिँड्न पनि मिल्दैन थियो बाटो है। यस्तो बिजोग खालको बाटो थियो। जे पनि कुनै एउटा प्लेस भाइरल भयो भने यति चाहिँ लोकल गभर्मेन्टले हेर्दो रहेछ है क्या, होइन त? यस्तो यति बनाइदिएपछि त अब आउने जाने मान्छेलाई बाटो पनि भयो, रमाइलो पनि भयो। यस्तै धेरैवटा बनाउने ठाउँहरू छन् क्या नेपालमा, जुनमा चाहिँ यति काम गर्न बाँकी छ। थोरै थोरै काम गर्ने बित्तिकै बस एउटा बाटो यहाँ आउँदाखेरि चाहिँ धेरै बाटो बिर्सिने र धेरैवटा बाटो भएको कारणले गर्दा कन्फ्युजन बढी हुँदो रहेछ क्या। मान्छेहरू आउन त खोज्ने होइन, गुगललाई विश्वास गरे, गुगल पनि स्याल हुन्छ नि फेरि। ठ्याक्कै एउटा बाटो मिस हुने बित्तिकै अर्को बाटो निकालिदिइहाल्छ 10 मिनट टाइम बढाएर। अनि त्यतापट्टि होइन 10 मिनट 10 मिनट भन्दा भन्दा घरबाट हो न, घरबाट 62 किलोमिटर भनेर आएको, हिजो आउँदाखेरि झन्डै झन्डै अराउन्ड 90 किलोमिटर हिँडेछ।
1.5 घन्टै बढिसक्यो।
अनि त्यस्तो भयो। त्यही भएर यो ठाउँमा चाहिँ अलिक ठाउँ ठाउँमा यसो यो बाटोबाट जाने भनेर चिन्हहरू राख्थ्यो भने चाहिँ मान्छे अलिक कम कन्फ्युज हुन्छन् होला क्या। अलिक कम कन्फ्युज त हुन्छ त्यसमा, अलिक कम कन्फ्युज हुन्छ।
त्यति शिक्षित पनि छैन जनता।
रमाइलो रमाइलो बिहान रमाइलो मजाको हुँदैछ है। अब यसो अलिकति आज चाहिँ अब पसिना निकालेछ, गएर छप्ल्याङ डाइ बाँधिदिने अब सर्लक्क लगाएर, अनि एक जोड कपडा फेरि हिजोको लुगा फोहोर लुगा लगाउने, फेरि धुलो खाँदै खाँदै घर जाने हो। ठिक छ, आजको प्लान मैले सुनाएँ है त।
यही नै हुनेवाला छ।
Wow. This is amazing view of Tindhare Jharna, Bahubali झरना। अझ भ्यू माथिको राम्रोसँग देख्नै पाएको छैन है। आ गजब गजब। We have a natural swimming pool here. अनि यो स्विमिङ पुलमा अब हामी एकछिनमा स्विम पनि गर्छौँ। आमामा, गजब गजब। हट, दामी दामी दामी। भिडियोकै लागि भए पनि छिर्नुपर्ने चाहिँ भएको छ है, बाध्यता यस्तो छ कि होइन। अब भिडियोमा बोलिहाल्यो होइन, पानी चाहिँ छोइसक्ने खालको छैन रहेछ।
झर्ना चाहिँ गजबको छ है, तर पानी चाहिँ छिर्ने लायक छैन, चिसो भन्दा चिसो।
पानी देखेर कस्तो कस्तो यसमा चाहिँ कति चिसो हुन्छ भन्ने कुरो मनमा छ क्या।
सही हो, सही हो सर। ल let's go. ल सर, ल you can do it. ल सर, ल ल sir, 3, 2, 1। Counting waste भयो त सर।
एकचोटि फेरि सोच्नुपर्छ कि क्या जस्तो लाग्यो छिर्ने कुरामा।
विचार पुर्याउनु ल सर, विचार पुर्याउनु। ल सर, ल जाउँ जाउँ। ल sir, you can do it. ल सर, ल ओके ल।
Cold yet very refreshing, very refreshing.